दर्शक महानुभावहरू नमस्कार। अहिले धरान–५ स्थित यो सेउती खोलाको छेउनेरी जेनजी स्मारक बन्दैछ। त्यो ठाउँमा चाहिँ आज यसरी श्रमदान बनिरहेको छ र आज विशेष दिन पनि हो र आज माटो दिवस, त्यसै गरी अन्तर्राष्ट्रिय भोलन्टियर्स दिवस पनि भएको हुनाले यो ढुङ्गा माटोसँग चाहिँ हामी जीवन अथवा हाम्रो जीवन चाहिँ सधैँ जोडिएको हुन्छ। त्यसैले आज यो श्रमदान गरेर चाहिँ यो माथिल्लो भाग जुन जेनजी स्मारक बन्दैछ त्यो ठाउँमा चाहिँ माटो फिल अथवा यो मिसगिटी फिल गर्ने काम बनिरहेको छ र यसरी आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्य पनि हो र यो ठाउँमा। त्यसैले यहाँ यति धेरै स्थानीयवासीहरू चाहिँ जमघट हुनुभएको छ। आज माटो दिवस को अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि शुभकामना। त्यसै गरी भोलन्टियर्स दिवस पनि भयो। भोलन्टियर्स भन्नाले श्रमदान नै ठान्नुपर्छ। त्यसैले यो दिवसलाई भव्य सभ्य रूपले विश्वभरि नै मनाउनुपर्छ र यो मनाउने क्रममा बोलीले मात्र नभइकन कर्मले पनि गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ चाहिँ यसरी आज काम भइरहेको छ। र यो श्रम गर्नु भनेको चाहिँ शारीरिक मानसिक रूपमा पनि सबल, सक्षम, तन्दुरुस्ती बन्नु पनि हो। त्यसैले यहाँ चाहिँ यति धेरै स्थानीयवासीहरू चाहिँ जुट्नु भएको छ। कसैले पानी ल्याइदिनु भएको छ, पानी ल्याइदिएर चाहिँ श्रमदान गरिरहनु भएको छ भने कसैले भनौँ न तगारी यसरी कसैले बेल्चा चलाइरहनु भएको छ। यो स्मारक पार्क मात्र होइन, यहाँ चाहिँ खुला रूपमा व्यायामशाला पनि बन्नेछ, जसले गर्दा यहाँको स्थानीयवासीहरू सामान्य रोगहरू लागेको पनि निवारण हुनेछ। मानिसलाई शारीरिक मानसिक रूपमा नि त्यत्तिकै तन्दुरुस्ती हुन जरुरी छ र गर्नुपर्छ। त्यसैले यहाँ स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरू उहाँ श्रम गरिरहनु भएको छ।
कति बजे लाने? हजुर।
हाम्रो इन्जिनियर गोपाल राईज्यूले हामीले एक प्रकारको पहिलो उहाँको निर्देशनअनुसार हामीले एउटा त्यो ढुङ्गा बिछाउने काम सक्यौँ।
हजुर हजुर,
त्यस पश्चात अब आएर अघि बिहानै आउनुभयो इन्जिनियर साहब गोपाल राई र हाम्रो पूर्ण क्याप्टेन पूर्ण लिम्बू आएर चाहिँ हामीलाई उहाँको डिरेक्सन अनुसार आज हामीले एक प्रकारको जुन त्यो ढुङ्गा बिछाएकोमा चाहिँ यहाँको गिटी चाहिँ मिलाएर एक लेयर टक्क मिलाइसकेपछि फेरि उहाँ आएर चाहिँ 3D डिजाइनमा चाहिँ त्यो जुन त्यो जेनजी स्मारक कहाँ राख्ने, कतिवटा कुर्सीहरू आवश्यक छ, फुलहरू कहाँ रोपिन्छ होइन, अनि अरू अरू यावत कुरो त्यो खुल्ला के अरे जेनजी स्मारक पार्कसँगै हाम्रो अवधारणा फेरि अर्को के छ भने खुल्ला व्यायामशाला छ।
क्याप्टेन पूर्ण लिम्बू। ए
खुल्ला व्यायामशालालाई कहाँ राख्ने भनेर उहाँले 3D डिजाइनबाट अगाडि बढिसकेपछि लेआउट भइसकेपछि फेरि हामी श्रमदानबाट सुरु गर्छौँ।
भनेपछि यो अहिले चाहिँ यो ढुङ्गाको जुन लेभल छ त्यसलाई पुर्ने गरी काम गर्दै हुनुहुन्छ है।
पुर्ने गरेर ठ्याक्क मिलाउने, लेभलमा मिलाउने, त्यहाँदेखि आएर उहाँले फेरि डिजाइन गर्नुहुन्छ।
भनेपछि यो अब उहाँको डिजाइनरको निर्देशन अनुसार काम सुरु भयो।
काम सुरु भयो देख्दै हुनुहुन्छ, हाम्रो श्रमदाताहरू आउने काम क्रम जारी छ।
हजुर,
आज विशेष गरेर अन्तर्राष्ट्रिय माटो दिवस भएको कारणले पनि यहाँहरू सबैलाई देश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माटो दिवसको शुभकामना।
ओहो, कति राम्रो दिन है आज अन्तर्राष्ट्रिय माटो दिवस।
र हजुर, माटो दिवसकै अवसरमा आज हामी माटो छोएर यो हाम्रो जुन माटो दिवस मनाउँदैछौँ भनौँ न यहाँहरू।
हजुर हजुर,
अनि अर्को कुरो, श्रम संस्कृति अभियानबाट माटो ढुङ्गा र माटोसँग यसको सम्बन्ध एकदम नजिकसँग जोडिएको कारणले गर्दाखेरि पनि आज हाम्रो एउटा खुसीको दिन पनि हो। माटोसँगै हामी श्रमदान गरेर चाहिँ माटो दिवस मनाउँदैछौँ। जुन यो देशमा यो 23-24 पछाडि आन्दोलन पश्चात आएको परिवर्तनमा जसको नेपालका सपुतहरूले है बलिदान दिएर चाहिँ के अरे शहीद बन्नुभएको छ। यो कारणले गर्दाखेरि पनि हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको एउटा भिजन, उहाँको अवधारणा अनुसार अब जेनजी स्मारक बनाउनुपर्छ भने सायदै नेपालको पहिलो स्मारक यहाँ हाम्रो बन्दैछ। र पाँचमै बन्नुपर्ने कारण चाहिँ के थियो भने हाम्रो यो जुन त्यो आन्दोलनमा हाम्रो वडा नम्बर 5 का साजन मेवाङ राईज्यूको पनि चाहिँ शहादत प्राप्त गरेर उहाँ शहीद बन्नुभएको थियो। र यसको लागि हाम्रो पनि एक प्रकारको मेयर साहबसँग चाहिँ कुरा गर्दाखेरि धरानबाट पनि एउटा शहीद बन्नुभएको साजन मेवाङ राईप्रतिको पनि एउटा सम्मान स्वरूप चाहिँ पाँचमै बनाउनु चाहिँ पर्छ भन्ने हाम्रो आम पाँचवासीको अनुरोधलाई उहाँले चाहिँ स्वीकार गर्दै चाहिँ यहीँ बनाउनुपर्छ भनेर यहाँ रेडी भएको। यसको लागि फेरि पनि उहाँ हाम्रो मेयर साहबलाई धन्यवाद दिन चाहन्छु।
अब यो जेनजी स्मारक निर्माण सम्पन्न भयो भने र यो सँगै तपाईँ र मैले मुद्दा उठाइरहेको यो पुलमा फ्लावर ब्रिजको कुरा, यो चाहिँ के हुन्छ त दाइ?
हजुर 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 हजुर।
अब
अब तत्कालै हुन्छ। अब अहिले सक्ने बित्तिकै भन्दा पनि सँगसँगै साथ अब यो हाम्रो यो के अरे फ्लावर ब्रिज भनेको फुलबारी एकता समाजको कन्सेप्टमा हो।
यो सक्ने बित्तिकै कन्सेप्ट हो,
हामीसँग पैसा अलरेडी तयार छ। अब मात्रै के भने मैले अस्ति पनि भने कानुनी पाटो जस्तै यो हाम्रो सडक विभागले के गर्ला होइन, अब हाम्रो स्थानीय निकायको के छ त्यहाँ भनेर म तत्काल कुरा गरिरहेको छु। फाइनल डिसिजन अब आउन तयार छ। यसको लागि विकल्पको रूपमा पनि अल्टरनेटिभ उयोमा पनि यदि ठिक छ, अब यदि जस्तै सडक विभागले अथवा कहीँ कतै अब त्यो कानुनी झन्झट पऱ्यो भने तर त्यो पैसाले चाहिँ यो तल्लो देउरालीलाई पर्यटकको हब बनाउनको लागि चाहिँ केही नयाँ, त्यही पैसाले केही नयाँ गर्नेछौँ। र यसका लागि मैले धेरैजना जस्तै इन्जिनियरहरूसँग चाहिँ मैले कोअर्डिनेट गरिरहेको छु। उहाँहरूको जुन त्यो कन्सेप्टलाई which is the best concept त्यसलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्छौँ, चाँडै बन्छ यो।
खेल मैदानको कुरा भयो, यहाँ तल्लोपट्टिको चाहिँ एउटा यो सांस्कृतिक पार्क, यसमा चाहिँ के भयो यो
बहुसांस्कृतिक पार्क। हजुर हजुर। यो विशेष गरेर अब केही समस्याहरू छन् यहाँ, त्यो समस्यालाई चाहिँ चाँडै नै अब चाँडै तत्काललाई चाहिँ अब हामी अन्तिम बिन्दुमा पुग्दैछौँ। अब सहकार्य जारी छ। यसको लागि अब यो समस्या समाधान गर्ने पाटो भनेको त स्थानीय सरकार है र त्यहाँका वास्तविक समस्यामा पर्नुहुने यहाँका आम नागरिक र हाम्रो वडा नम्बर 5 का अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका मेयरज्यू र वनहरूसँग सम्बन्धित रहेर चाहिँ चाँडै तत्काल नै अन्तिम बिन्दुमा पुगेर एक प्रकारको मोटामोटी सहमतिमा पुगेर तत्काल अगाडि बढ्ने कुरो मैले थाहा पाएको छु।
भनेपछि यो सबै रोकेका कामहरू सुचारू हुँदैछन्।
सुचारू भन्नाले पनि एउटा डायलगमा गइराखेको छ। त्यो डायलगमा अब कतिसम्म चाहिँ अब अन्तिम बिन्दु खोजिने क्रम जारी छ।
हजुर,
अब खोज्दाखेरि अब त्यहाँ चाहिँ एक प्रकारको भद्र सहमति अनुसार जाने सम्भावना चाहिँ बढी देखिएको छ। सायद तत्काल चाँडै हुन्छ।
राम्रो काम हो, तर किन अब्सटेकलहरू आउँछ दाइ यस्तै यो चाहिँ?
अब अब्स्ट्याकल सबै मान्छे एकै हुँदैनन् होइन, कोही विकास गर्नलाई केही अब जुन चाहिँ भनिन्छ नि विकास गर्नलाई त केही विनाश पनि हुनुपर्छ। त्यहाँ चाहिँ हामीले खुल्ला हृदयले यो वडा नम्बर 5लाई विकास हुन्छ भने यसलाई चाहिँ अलिकति उहाँहरूले पनि सम्झिदिएको भए, बुझिदिएको भए इतिहासमा अर्कै नामले कोरिने थियो होइन।
हजुर,
अब यहाँ दुईवटा पाटो देखिन्छ, गर्दै गर्दा बहुसांस्कृतिक पार्क त बन्छ, तर इतिहासले र यहाँका जनताले कुन रूपले हेरिने होइन भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब इतिहासले नै बताउँछ होइन।
हो,
र जहाँसम्म लाग्छ 5 नम्बर यो बहुसांस्कृतिक पार्क यहाँ यो भित्राउनलाई पनि मेरो कहीँ न कतै धेरै धेरै ठुलो जोडबल छ। हाम्रो पूर्णिमा खम्बुज्यू उहाँ हाम्रो स्थानीय यहीँको बासिन्दा, उहाँ पनि पत्रकार, उहाँको एक प्रकारको एफोर्ट्स भयो वडा नम्बर 5 को र सम्पूर्ण जनताको माग चाहिँ धरान 5लाई पनि विकासको लागि अगाडि बढ्नुपर्छ। धरान जसरी तपाईँले अघि भन्दै गर्दाखेरि प्रसङ्ग उठाउँदै गर्दाखेरि जुन रूपले विगतमा हेरिन्थ्यो वडा नम्बर 5 अथवा देउरालीलाई, त्यो रूपबाट चाहिँ हामी होइनौँ भन्ने हामीलाई चाहिँ जस गरेर देखाउनु छ, यो तरिकाले आम नमुना बनाउनु छ भनेर हामी लागि परेका छौँ, यहाँ बेहिसाब लागि परेका छौँ।
हेरिन्थ्यो, हो, नमुना बनाउनु छ।
म त डे वानदेखि नै म त मेयर साहबसँग के निर्वाचित भए पछाडिको डे वानदेखि नै लागि परेको। यो बहुसांस्कृतिक आउनु धेरै ठुलो यो 17 करोड कताको बजेट हो होइन, त्यो बजेटलाई चाहिँ मेयर साहबले पनि स्वीकार गर्दा यहाँ निकालिएको हो।
हो,
यहाँ लगभग 60 लाखको त काम पनि भइसकेको छ, 25 लाखको वनले नै दिएको, तर यो कन्ट्रोभर्सीको कारणले गर्दाखेरि फ्रिज भएर गएको बजेट हो त्यो। यसमा चाहिँ धेरै दुःख लागेको छ।
25 लाखले धेरै काम हुन्छ, तर यहाँका स्थानीय बासिन्दाहरूको अवरोधको कारणले गर्दा 25 लाख हामीले गुमाउनु पर्यो होइन, फ्रिज भएर गयो। यस्तो काम नगरौँ भन्छु, मेरो विशेष आग्रह होइन। नेपाल जस धरान बन्दै गर्दा, धरान–५ बन्दै गर्दा तपाईँहरूको पनि केही कन्ट्रिब्युसन होस्, सानोतिनो कुरालाई मन दिल खोलेर दिउँ है। यसको लागि जसले तपाईँको सानो सहयोगले दिल खोलेर दिँदाखेरि आज धरान–५ को पर्यटकीय हब बन्दैछ भने तपाईँले गर्नुहोस्, मेरो अन्तिम आग्रह त्यही हो होइन, मेरो अन्तिम आग्रह त्यही हो, गरौँ, जुटौँ, यो ठाउँ बनाउनु छ। तपाईँको पनि एक होस्टेमा होइसे लाग्नुहोस्, हामी लागौँ, लागेपछि नहुने केही पनि छैन, हामी गर्दैछौँ। यो जेनजी पार्कमा अब देख्नु हुनेछ, यो हाम्रो श्रमदानबाट अगाडि बढाउँछौँ भनेर अठोट लिइराखेका छौँ होइन। अब हाम्रो मेयर साहबको पनि पोजिटिभ भाइब्स आइराख्दाखेरि धरान–५लाई बनाउनुपर्छ भन्दै गर्दाखेरि हामी पनि जोड बनाउनुपर्छ। यहाँ सानोतिनो कुरालाई लिएर हामी अल्झिनु हुँदैन भन्ने मेरो विशेष आग्रह।
दाइ, अब अन्तिममा जुन जेनजी स्मारक यो धरान–५ मा बनेका योजनाहरूका कुरा हामी गऱ्यौँ, तर अन्तिममा चाहिँ अब जेनजी स्मारक र फ्लावर ब्रिज सँगै बन्दैछ
सँगै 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 मैले त खोजिराखेको छु, मैले इन्जिनियरहरूको बेस्ट चाहिँ त्यो उयो चाहिँ खोजिराखेको छु।
सल्लाह।
जस्तै अब मैले हाम्रो रोजन मूर्तिकार राई, हाम्रो रोजन सरलाई पनि भनेको छु, मैले देखाएको छु वे के छ त यहाँदेखि यो एङ्गलदेखि यो एङ्गल छ, तपाईँको भिजन के छ त, जसले चाहिँ तल्लो देउराली चाहिँ चिनियोस्, पर्यटकको हब बनाओस् भनेर उहाँ पनि लागिराख्नु भएको छ। गोपाल राईज्यूलाई पनि भनेको छु होइन, तपाईँको बेस्ट भिजनहरू ल्याउनुहोस् न, हामी छौँ, पैसा छ होइन, फ्लावर ब्रिजको कन्सेप्टमा अगाडि बढेको पैसा हो, दाताहरूले सहयोग गर्नुभएको छ, त्यो पैसा अलरेडी छ, हातैमा छ पैसा।
पैसा अलरेडी छ। ओहो,
तर हामीले चाहिँ अब यो ठुलो प्रोजेक्ट हो, हामीले जस्तै होइन हावाको तालमा भएर पनि पछि होइन त्यसले मूर्त रूप दिएन भने अलिक राम्रो हुन्छ। बेस्ट वे बेस्ट डिजाइनलाई चाहिँ स्वीकारेर जसले धरान–५ को तल्लो देउरालीको पर्यटकीय हब हो र स्थानीय सरकारलाई पनि आम्दानीको स्रोत होस्, यहाँ होटल व्यवसाय चल्नुपर्छ होइन, बिजनेस व्यापारहरू बढ्नुपर्छ र चिनिनुपर्छ भन्ने तरिकाले अगाडि बढ्दैछ। अब यसको लागि अब यो बहुसांस्कृतिक पार्क, जेनजी स्मारक पार्क बन्दैछ र फ्लावर ब्रिज, यी तिनवटाले गर्दा कहीँ न कतै वडा नम्बर 5लाई पक्कै पनि नमुनाको केन्द्र बनाउँछ।
मेयरले राजीनामा दिएपछि के हुन्छ तपाईँको?
अर्को प्रसङ्ग चाहिँ जस्तै यो अब मेयर साहब अहिले राजनीतिक दौडमा हुनुहुन्छ होइन, देश दौडामा हुनुहुन्छ, सायद तपाईँ र हामी यतिखेर कुराकानी गर्दै गर्दा उहाँ मकवानपुर पुग्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
भनेपछि यो अब बिचमा मेयर साहबले ट्याक्कै राजीनामा दिनुभयो भने त उहाँको यो भिजनहरू योजनाहरू त अलपत्र होला नि।
यो विषयमा चाहिँ अब मेरो विचारमा अझै पनि कन्फ्युज छु म। चुनाव हुन्छ हुन्छ हुँदैन भन्ने मेरो धारणा चाहिँ हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अहिले देख्दै जेनजीका अगुवा लिडरहरूको अर्कै माग छ, राजनीतिक दलको अर्कै माग छ। त्यसो गर्दा हुने नहुने भन्दा अझै पनि म मेरो विचारमा चाहिँ कन्फ्युज छु है। अब यदि भइहाले तापनि अब मेयर साहबले कसैले कसैलाई त अब भन्छ नि कार्यवाहक गर्दै गर्दै यसको लागि हामी जस्तै म चाहिँ यहाँ के भन्छु भने हो, मेयर साहबले राजीनामा दिँदै गर्दाखेरि अरू कार्यवाहक अरूलाई तोक्दै गर्दाखेरि पनि अब त जनता सचेत छन् होइन, सचेत छन्, कहाँ योजना के गर्नुपर्ने कसरी गर्नुपर्ने जनता सचेत छ।
राम्रो कामलाई त कसैले उ गर्दैनन् होला नि त होइन?
हामीले झकझक्याउँछौँ, जो कोही कार्यवाहक होस् हामीले उहाँहरूलाई सम्मान गर्छौँ, उहाँहरूसँग सहकार्य गर्छौँ र यदि भइहाल्यो भने पनि हाम्रो मेयर साहबलाई नयाँ श्रम संस्कृति पार्टीको अहिले माहौल देख्दै हुनुहुन्छ, पूर्वाञ्चलमा जुन माहौलले चाहिँ अहिले यति तातिएको छ होइन, राजनीतिक वृत्तमा एउटा भुइँचालो नै आइराखेको छ।
है,
अब अहिले अब पश्चिमतिर लाग्नु भएको छ, अब पश्चिमले के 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 देखाउँछ त्यहाँ हेर्दैछौँ।
के देखाउँछ?
अनि त्यस पछाडिको यदि भइहाल्यो भने पनि मेयर साहबलाई अग्रिम शुभकामना दिन चाहन्छु र उहाँकै म श्रम संस्कृतिमा आबद्ध भएको वडा नम्बर 5 को श्रम संस्कृति पार्टीको अध्यक्षको नाताले पनि हामी साथमा छौँ, होस्टेमा सँगै गर्छौँ र तपाईँ राजीनामा दिए पनि अगाडि बढे पनि बढ्नुहोस्, हामी हाम्रो ठाउँको लागि हामी तयार छौँ, हामी सचेत छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल नमस्कार।
एक क्रेट दियो अनि निबो पानी एक क्रेट अनि 12 कार्टुन पानी।
12 कार्टन पानी।
हजुर, मेरो जितबहादुर रम्तेल, अध्यक्ष सम्बन्ध टोल विकास।
रम्तेल अध्यक्ष हुनुहुन्छ होइन? समग्र रूपमा यहाँ यसरी जेनजी स्मारक पार्क बनिराखेको छ, के भन्न चाहनुहुन्छ?
हामी यसमा त धेरै खुसी छौँ। अब हामीलाई यो पार्क हुनु भनेको त हाम्रो 5 नम्बरको किनभने विकास ठुलो एउटा हामीलाई चाहिँ हाम्रो उपभोक्ता हामी जति पनि 5 नम्बरवासीको लागि त यो त गौरवको कुरा हो। यो एकदम भन्दाखेरि यो हुनु नै हाम्रो ठुलो विकासको हामीले उ हेरेका छौँ। अब यति काम हुने बित्तिकै हाम्रो यहाँ आउने परपाहुनाहरू भनौँ, अब सबै कुरोको लागि चाहिँ हामीले ठुलो देखेका छौँ। अब सबै हाम्रो साथीभाइहरू, इष्टमित्रहरू सबैजनाले हामीलाई चाहिँ यो कामको लागि सहयोग पनि गरिदिन, आफ्नो ठाउँबाट जे जस्तो सकिन्छ त्यो सहयोग पनि गरिदिनु होला भन्ने हामी अपेक्षा राखेका छौँ। गरिदिइरहनु पनि रहनु भएको छ, खुसी पनि भएको छ। अब र यसको लागि चाहिँ हामी धेरै खुसी छौँ।
ए खुसी हुनुहुन्छ। ल हस् त, यहाँलाई धेरै धेरै।